कति किलोमिटर छ अरे?
अहिले त 115-20।
115-20 किलोमिटर जति छ यहाँबाट स्याङ्जा टु गुल्मी। हामी चाहिँ गोल्डन मासिर हन्टिङको लागि हिँडेको भाइ र म। हेरौँ कस्तो हुन्छ, सफल हुन्छ कि विफल हुन्छ हाम्रो, त्यो चाहिँ लास्टमा एन्डिङमा थाहा हुन्छ। ओके ल भाइ, ल हिँड भाइ, let's go. अहिले गल्याङ कटेर जिरोमा आइयो। अब जिरोबाट मासतिर मिर्मीतिर लागियो जाने हो। म अति नै एक्साइटेड छु। अब यहाँसम्म त अब आउने जाने भइरहेको थियो। अब यहाँबाट जिरोबाट मिर्मीतिर जाने बाटो चाहिँ आज फर्स्ट टाइम हो। बाटोहरू, मिर्मीको ड्यामहरू हेर्न, बेलुका मासिर हन्टिङ गर्नको लागि एकदमै एक्साइटेड छु म पनि। हेरौँ कस्तो हुन्छ बेलुकाको रिजल्ट। अब यहाँबाट यात्रा हाम्रो रुद्रबेनीसम्मको मेरो लागि चाहिँ नयाँ हो। ल मिर्मी मुनि काली थुनेको भनेको यही हो। ल कालीगण्डकी बाँध हाइड्रो पावर यस्तो रहेछ। आहा, कालीगण्डकी। फाइनली हामी डेस्टिनेसनमा आइपुग्यो 5 घन्टापछि। अब बेलुका आएर यसमा र माथिको अझै अर्को रहने छ भन्छ भाइले। यहाँ खेल्ने अहिले यसो माछा छ कि भनेर हेर्न आएको। फाइनली हामी होटलमा आइपुग्यो। अब खोलामा आएर तयारी गरेर जाने। भाइ कस्तो फिल भयो त नि?
राइट, कडा।
कति एक्साइटेड छ है बेलुका माछी हन्टिङ गर्नलाई?
अब हेरौँ, अब लकले कतिको साथ दिन्छ।
धुलोले पुरा मुस्ताङ गएको जस्तै रहेछ बाटो त।
नोटबुक छोड्नुहोस् यो त।
ल
यस।
बेलुका चाहिँ कस्तो हुन्छ अब हिँड्यो हामी सहरको खोजीमा। बजार सहर होइन, मासिर।
गोल्डन मासिर
गाउँ पनि दामी रहेछ क्या है,
सुनसान छ।
खेतीपाती
मेरो नोकरी त भइहाल्छ।
हो के अरे गाउँबारी यस्तो मजाको बसेको घरहरू। फाइनली आज हामी खेल्ने ठाउँ आइपुग्यो। बेलुका कस्तो हुन्छ। FX 4000 ले अब आज कास्ट गरिन्छ सिमानो। अब।
जुवा बजार बर्दघाटको कति राम्रो है गाउँबारी यार, कस्तो दामी भयो। बर्दघाटको फिसिङ पोइन्ट सबैको मासिर हन्टरहरूलाई आकर्षित गर्ने र हिजो बेलुका चाहिँ परेन। आज फेरि डे 2, सेकेन्ड डे आज फेरि जाँदैछौँ। हेरौँ कस्तो हुन्छ बेलुका। यो चाहिँ हामी सबैको फेभरेट र हो मासिर हन्टरहरूको। ल भाइ,
दाइ।
खोला त दामी रहेछ है।
दामी दामी छ तर एकदम रिस्की, धेरै रिस्की छ।
यहाँ चाहिँ मासिर हन्टिङको लागि हामी आएको। यहाँ दुःखद घटना घटेछ, 13 वर्षको बच्चा डुबेर मरेछ यहाँ। 2 दिनपछि लास निकाल्न सफल भएछ गोताखोरहरू। ल भाइले, हेलो भाइ, कस्तो लाग्दैछ?
ओ my God,
होइन, जे होस् एक्साइटेड छौँ नि।
excited.
माछा कत्रो छ त्यो चाहिँ थाहा भएन।
सब ठिकै ठिकै छ।
खै
माछा पनि बल लगाइरहेको छ।
बाल्दिउँ है, लाइट बाल्दिउँ है। हो त्यहाँ माछा होइन, मासु खोइ त नि, यहाँ त कुनै देखिएन क्या। मिसन सक्सेस भयो हाम्रो, जे होस् यहाँ आएको। कति आमामामा टल्केको। नाच्यो नाच्यो नाच्यो। डन्डा ल्याउ त मलाई। खै भयो। यस
Oh my God. Golden mahseer.
यस, खै म उलेर आउँछु है।
First catch.
ल भाइ, first catch.
First catch golden mahseer.
Time अहिले कति हो? 6:30 होला होइन।
हजुर।
सेकेन्ड डे आज चाहिँ मासिर पार्न सफल भयो हामी। एउटा परेको छ मासिर, एराउन्ड 2 2.5 किलोको छ होला। ह्याप्पी छौँ हामी, खुसी लाग्यो रित्तै जानभन्दा। यसपालिको हाम्रो मासिर हन्टिङ ट्रिप यहीँ समाप्त हुन्छ। See you Gulmi next year. अर्को वर्ष फेरि आउनेछौँ हामी। मिर्मीको ड्याम पछाडिको दृश्य यस्तो छ सुकाएर। यो कहाँ निस्केछ होला है?
यो यता छेडेर उता निस्केको, डाँडा पलेर उतापट्टि लिएर गर्ने हो त्यो बेलुका। ल ल, खाना पकाएर राख्नु। ल ल, फोटो हान्नु।
Adventure life Bardaghat. तलतिर पानी छैन, ड्याम यस्तो देखिँदो रहेछ पछाडिपट्टिबाट।
भिडियो बन्द गर्नु।
मिर्मी थुनेको अन्तै मायालाई छोडे मायाले साँच्चै हो कि हल्ला सुनेको। ड्यामको ओभरफ्लो खोल्नको लागि चाहिँ हाइड्रोलिक ऊ रहेछ सबैमा, कति उसमा खोल्ने पुरा मिटरहरू रहेछ जम्मै।
इन्जोय भइरहेछ है दाइ। This is life time experience है गाइजहरू। पछि अब कल होना हो
दाजुभाइ रुद्रबेनी गएर मासिर हन्टिङ गरेर आइयो, ठुलो सानो जस्तै भए पनि हन्ट गरियो एउटा।
दाजुभाइ, जे भयो नि अहिले हो। नेक्स्ट टाइम
अझै अपेक्षा राख्दै यसो आउँदाखेरि बाटोमा यहाँ मिर्मीको ड्याम रहेछ, यसलाई हेरेर जाउँ भनेर दाजुभाइ मिर्मीतिर यसो घुमघाम गर्दै।
यो ड्याम नभएको भए आधी खोलामा
उहाँ वालछेल हुन्थ्यो नि।
माछा खाएर
ल अब उता जाने होइन है।
फोटो खिच्ने कि
नजारा मिर्मी ड्याम, कालीगण्डकी ड्याम यही रहेछ। मासिर हन्टिङ गरेर आउँदाखेरि यसो हेरिदिउँ भनेर। यता पनि यत्रो ठुलो डाँडा रहेछ, उताबाट आएको त्यहाँ, यता उता भेल्लीबाट थुनिएर यहाँ आएर यो मेन चाहिँ यो थुनेको ठाउँ।
खोला कालीगण्डकी
यो आँधी खोला हो दाहिनेपट्टि र यतापट्टिको कालीगण्डकी, दुईटाको दोभान यहीँ रहेछ, सङ्गम दोभान।
सङ्गम
र पुरै ड्याम थुनेको यहाँ 1 2 3 4 5वटा देख्न सक्नुहुन्छ। यहाँ 5वटा यो ओभरफ्लो उताबाट आएको डाइरेक्ट पानीलाई बर्खामा धेरै भएको पानीलाई उताबाट फाल्ने ठाउँ त्यहाँ छ भने यतापट्टि 1 2 3 4 5 6वटा प्लेट जस्तो देख्नुहुन्छ। त्यो चाहिँ मेन हाइड्रो पावरको लागि पानी जम्मा गर्ने र ड्याममा जाने टनलमा जाने पानी चाहिँ त्यहाँबाट जाने रहेछ। विकसित यो हो
टावर मुनि
होइन, यहीँबाट देखिन्छ ठिक। टावरबाट यो हो आँधी खोला र यो हो कालीगण्डकी, दुईटाको सङ्गम यहाँ भएको छ। र यसरी यहाँ चाहिँ यो कालीगण्डकी ड्याम बनेको छ। मिर्मी मुनि काली थुनेको भन्ने गीत यही देखेर बनाएको रहेछ। दाहिनेतिरको ओभरफ्लो जाने र बायाँतिरको ड्याममा टनलमा जानको लागि यो मेन स्टोरेज पानी। यसैको साथ हाम्रो बर्दघाटको टुर सकिएको छ। हल्का फुल्का फोटो सेसन गरियो र घरतिर फर्क्यौँ।